नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मङ्सिर 28 गते बुधबार। आज पनि हामी देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अध्यादेश फिर्ता लिन सरकारलाई सर्वोच्च बारको आग्रह। महत्त्वपूर्ण विधेयकको पालोमा नियम निलम्बन गर्नु गलत रहेको कल्याण श्रेष्ठको भनाई। कर्मचारीहरूको सेवा सुविधा बढाउने अवस्था नरहेको अध्यक्ष तिमल्सिनाको भनाई। यस वर्ष हिउँदमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने। सरकारले ल्याएको अध्यादेश खारेज हुनुपर्ने ज्ञानेन्द्र साईको भनाई। विप्लवद्वारा अध्यादेशको स्वागत स्वीकृति गर्न राष्ट्रपतिलाई आग्रह। कोषबाट कमेडी सो ल्याउँदै जितु नेपाल। शुभम पावरले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्दै। सरकारले ल्याएको अध्यादेश विरुद्ध काठमाडौँमा प्रदर्शन। सरकारमा सहभागी हुने बारेमा लोसपाका शीर्ष नेताहरू बीच एकमत। रेशम चौधरीलाई छुटाउन अध्यादेश ल्याउन खोजिएको भन्दै जनमोर्चाको विरोध। राजनीतिक हिसाबले विभाजित भए पनि नीति बनाउने बेलामा एक हुनुपर्ने गगन थापाको भनाई। विपद जोखिम न्यूनीकरणमा स्थानीय प्रविधि र नयाँ आविष्कारलाई प्राथमिकता दिने। सभ्य चुनावको मिति तत्काल घोषणा गर्न अनेरास्ववियुको माग। विवादकै बीचमा मंगलबारबाट सकियो चोलेन्द्र शमशेर जबराको कार्यकाल। शिक्षा मन्त्रीको नेतृत्वमा भारतका विभिन्न ठाउँमा उच्चस्तरीय शैक्षिक भ्रमण हुँदै। थारू र मुस्लिमलाई मधेसी समुदायको सूचीबाट हटाउने निर्णय। आफू नेतृत्वको प्रदेश सरकारले गर्व गर्न लायक काम गरेको लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीको भनाई। चितवन गार्डन रिसोर्टमा बिहे भोज खाएका 300 जना बिरामी। नारायणघाट मोगलिन सडक खण्डमा दैनिक 4 घण्टा सवारी रोकिने। दीपक दिपाको फिल्म हल वैशाख 1 देखि फ्रेन्चाइजको जिम्मा आइएनआईलाई। युक्रेनको लागि सहयोग जुटाउन फ्रान्सद्वारा अन्तर्राष्ट्रिय सम्मेलन आह्वान। र क्रोएसियासँगको टिम एकता मुख्य चुनौती रहेको अर्जेन्टिनाका प्रशिक्षकको भनाई। अब समाचार विस्तारमा। सर्वोच्च अदालत बार एसोसिएसनले सरकारले गम्भीर प्रकृतिको फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन लागेको भन्दै आपत्ति जनाएको छ। कामचलाउ सरकारले गरेको उक्त निर्णय तत्कालका लागि फिर्ता लिन समेत सरकार समक्ष आग्रह गरेको छ। बारका सचिव रेशराम घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मुलुकी फौजदारी कार्यविधि संहिता परिवर्तन गर्न अध्यादेश ल्याउन जारी गर्ने निर्णय गरी मङ्सिर 26 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको कार्यप्रति बार एसोसिएसन गम्भीर रूपमा ध्यानाकर्षण भएको छ। प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित संसदको पहिलो अधिवेशन बस्न नपाउँदै कामचलाउ सरकारले कानूनको नै संशोधन गरी अदालतमा विचाराधीन गम्भीर प्रकृतिको फौजदारी मुद्दा फिर्ता लिने उद्देश्य प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेको अध्यादेशले संवैधानिक सर्वोच्च विधिको शासन, कानूनी मान्यता मूल्य र फौजदारी कानूनी स्थापित सिद्धान्त तथा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको उपहास रहेको बारको ठहर छ। उक्त कुरा उल्लेख छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदले पर्याप्त छलफल बिना कानून निर्माण गर्न नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अन्तर्संवाद कार्यक्रममा उहाँले महत्त्वपूर्ण विधेयकहरूलाई नियम निलम्बन गरेर बिना छलफल पारित गरिने गरेको भन्दै संसदको भूमिकाप्रति प्रश्न उठाउनु भएको हो। उहाँले बिना छलफल पास भएको कानूनले कानूनी तत्त्व ग्रहण गर्न सक्दैन भन्नुभएको छ। महत्त्वपूर्ण विधेयकको जब पालो आउँछ तब नियम निलम्बन गरेर बिना छलफल पास गरिन्छ। यो छलफल गर्ने संस्था हो। यहाँ अल्पमत बहुमत हुन सक्छ, बहुमतले पास हुन्छ भन्ने थाहा छ। यसो हुनाले अल्पमतका मानिसहरूले कुरा नगरे पनि भो, बहुमतको मान्छेले पेले भो भन्ने होइन, उहाँको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा बढाउने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। संसद सचिवालयका कर्मचारीहरूले आफ्नो सेवा सुविधा वृद्धि गर्न माग गरिरहेका बेलामा अध्यक्ष तिमिल्सिनाको यस्तो भनाइ बाहिर आएको हो। संसद सेवा दिवस अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकको आर्थिक अवस्थामा सुधार नआइकन संसद सचिवालयको लागि बजेट बढाउन नमिल्ने स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल्सिनाले जनताको आर्थिक अवस्था कमजोर भएको बेलामा कर्मचारीहरूको आफ्नो सुविधा थप गर्न माग गर्न नहुनेतर्फ समेत सचेत गराउनुभयो। आर्थिक अवस्थामा सुधार आएपछि ती विषयहरूलाई सम्बोधन गर्न जोड दिने उहाँको आश्वासन छ। अध्यक्ष तिमिल्सिनाले सांसदहरूको सुविधा बढाउनु पर्ने विषय पनि उठाउन हुने गरेको उल्लेख गर्दै अहिले त्यस विषयतिर ध्यान दिन नसकिने बताउनुभयो।
यस वर्षको हितमा देशभर अधिकतम तापक्रम सरदरभन्दा बढी हुने र देशभर आंशिक रूपमा स्थानभन्दा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। सामान्यतया सरदर वर्षा सरदर तापक्रम भन्नाले कुनै पनि स्थानको लामो समय 1991देखि 2020को 33.3देखि 66.6% को वर्षा तापक्रमलाई जनाउँछ। यसैगरी सरदरभन्दा कम वर्षा भन्नाले तापक्रम भन्नाले क्रमशः 33.3% भन्दा कम भनी जनाउँछ र 66.6% भन्दा बढीको वर्षा तापक्रमलाई जनाउँछ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशको रुकुम, पश्चिम रोल्पा, प्युठान बाहेकका जिल्ला, गण्डकी प्रदेशको लमजुङ, स्याङ्जा, तनहुँ, गोर्खा लगायतका मध्ये तथा पूर्वी जिल्ला बागमती प्रदेशको दोलखा र प्रदेश 1 को ताप्लेजुङ, सुङ्खासोबा, सोलुखुम्बु लगायतका उत्तरी जिल्लामा न्यूनतम तापक्रम सरदर हुने र बाँकी भूभागमा सरदरभन्दा बढी तापक्रम हुने सम्भावना रहेको छ। राप्रपाका प्रवक्ता एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर साईले राजनैतिक बन्दीहरूलाई रिहाई गर्नका लागि सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट अविलम्ब फिर्ता हुनुपर्ने माग गर्नुभएको छ। साईले वर्तमान सरकार कामचलाउ सरकार भएकाले गलत मनसायबाट राजनैतिक अवधारणामा जघन्य अपराधमा संलग्नलाई अनुमुक्ति दिने उद्देश्यले अध्यादेश ल्याउन अनैतिक र आपत्तिजनक भएको पनि उल्लेख गर्नुभयो। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उहाँले राष्ट्रपति कार्यालय पुगेको उक्त आदेश राष्ट्रपतिबाट फिर्ता हुनुपर्ने बताउनुभयो। विप्लव नेतृत्वको नेकपाले सरकारले ल्याएको अध्यादेशको स्वागत गरेको छ। मंगलबार महासचिव विप्लवले जारी गरेको विज्ञप्तिमा अध्यादेश स्वीकृत गरी तत्काल केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको तीन बुँदे सहमतिलाई लागू गर्ने वातावरण गरिदिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई विशेष आग्रह गरिएको छ। नेपाल सरकारले हाम्रो पार्टीसँग भएको तीन बुँदे सहमति अनुसार नेता तथा कार्यकर्तामाथि लागेका सम्पूर्ण मुद्दाको खारेजी तथा बन्दी तथा नेताहरू कार्यकर्ताको रिहाईका लागि मङ्सिर 25 गतेको मन्त्री परिषदको बैठकबाट अध्यादेशबारे निर्णय गरी प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश गरेको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टीसँगको छलफल एवं सहमतिको मर्म अनुसार सरकारले आफ्नो जिम्मेवारी स्वरूप अध्यादेश पेश गर्नु स्वागतयोग्य कुरा हो। तीन बुँदे सहमतिप्रति हाम्रो पार्टी प्रतिबद्ध रहेको र साथै सरकारले पनि समस्याहरूलाई सकारात्मक रूपमा निकासा दिन गरिरहेको पहललाई मनन गर्दै संवैधानिक राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यूले पनि अध्यादेशको स्वीकृति प्रदान गर्नेमा पार्टी विश्वस्त छ। उक्त कुरा विज्ञप्तिमा उल्लेख छ। हास्य कलाकार जितु नेपालले फेरि कमेडी रियालिटी सो ल्याउने भएका छन्। केही अगाडि एक पत्रकार सम्मेलन गर्दै मुन्द्रेले कमेडी क्लब बन्द गरेका उनले आगामी पुस महिनाको अन्तिम साताबाट आफ्नो सो ल्याउने तयारी गरेका हुन्। आफूले सो ल्याउने सम्पूर्ण तयारी सकिसकेको बताएका छन्। अबको पुसको अन्तिमबाट मेरो कमेडी रियालिटी सो आउँदैछ उनले भनेका छन्। प्रसारणका लागि टेलिभिजनसँग कुराकानी भइरहेको छ। टेलिभिजन पनि केही दिनमा फाइनल हुन्छ। यो पटक सोमा केही नयाँ कलाकारहरू, केही पुराना कलाकार हुने उनले सुनाएका छन्। जितुले सोमा रहने कलाकार ढाँचा र अन्य जानकारी पत्रकार सम्मेलन मार्फत दिने सोचमा रहेको बताएका छन्। त्यसैले सोको विषयमा उनले अहिले धेरै कुरा बताउन नचाहेको बताएका छन्। छिट्टै सोको विषयमा पत्रकार सम्मेलन गर्ने उनको भनाइ छ। शुभम पावर लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि साधारण सेयर बिक्री खुला गर्ने भएको छ। कम्पनीले आउँदो पुस 6 गतेदेखि प्रति किता 100 रुपियाँ अङ्कित दरबाट 58,058 किता बराबरको आइपिओको बिक्री खुला गर्ने भएको हो। कम्पनीले सर्वसाधारणहरूमा निष्कासन गरिने 4 लाख किता र यसअगाडि निष्कासित स्थानीय गरी बिक्रीमा नभएको 1,80,580 किता सहित कुल 5,80,580 किताको 10% हुने 58,058 किता वैदेशिक रोजगारीका रहेका नेपालीका लागि निष्कासन गर्ने सार्वजनिक आह्वान पत्रमा उल्लेख गरेको छ। सरकारले ल्याएको अध्यादेश विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रियले विरोध प्रदर्शन गरेको हो। सरकारले फौजदारी मुद्दाको सजाय भोगिरहेका रेशम चौधरी, मोहम्मद अलाम लगायतलाई अनुमुक्ति दिने गरी अध्यादेश ल्याउन लागेको भन्दै उनीहरूले मंगलबार बिहान त्रिचन्द कलेज अगाडि प्लेकार्ड सहित नाराबाजी गरेका हुन्। अनि राष्ट्रियले प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा समेत माग गरेको छ। विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छुट दिन अध्यादेश मार्फत फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न मन्त्री परिषदको निर्णयसहित सत्ता गठबन्धनकै केही नेता तथा एमालेका नेताहरूले विरोध गरेका छन्। राजनैतिक समूहमा आबद्धित भएका विभिन्न कसुरमा जेलमा रहेका कैदीबन्दीहरूलाई रिहाई गर्न मन्त्री परिषदले आइतबार अध्यादेश ल्याउने निर्णय गरेको थियो। देउवा नेतृत्वको कामचलाउ सरकारले मधेस आन्दोलन, टिकापुर घटना, नेत्रविक्रम चन्द समूह र सीके राउत नेतृत्वको नेता कार्यकर्ता विरुद्ध विचाराधीन मुद्दा फिर्ता लिने तयारी गरेको छ। सरकारले अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरिसकेको छ।
पाँच दलीय सत्ता गठबन्धन नेतृत्वको सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी हुने भएको छ। लोकसभा शीर्ष नेताहरूको बैठकले सो निर्णय गरेको हो। सत्ता गठबन्धनमा चुनावी तालमेलले गरेका कारणले पनि नयाँ सरकार बन्नलाई लोसपाको समर्थन रहने र सरकारमा पनि सहभागी हुने सो पार्टीका वरिष्ठ नेता सरस्या भण्डारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले पनि सत्ता गठबन्धनको एक पार्ट बनेका छौँ, त्यसैले सरकारलाई समर्थन मात्रै होइन, त्यसमा सहभागी नै हुनेछौँ। अब बस्ने कार्यकारिणी समितिको बैठकले त्यसको आधिकारिक निर्णय गर्ने उहाँले बताउनुभयो। चुनावी समीक्षा पनि भएको छैन, चाँडै नै बसेर चुनाव समीक्षा लगायतका सम्बन्धका बारेमा अन्य निर्णयहरू गर्ने बताउँदै उहाँले निर्वाचन आयोगले चुनावको नतिजा सार्वजनिक भएपछि लोसपाको बैठक बस्ने बताउनुभयो। पार्टीका अर्का वरिष्ठ नेता राजेन्द्र महतो उपत्यका बाहिर रहेका कारण पनि कार्यकारिणी समितिको बैठकमा ढिलाइ भएको बताइएको छ। सर्लाही 2बाट चुनावमा पराजित भएका नेता महतोले मतदातालाई धन्यवाद दिनका लागि आफ्नो क्षेत्रमा पुग्नु भएको हो। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई जेलमुक्त गर्न सरकारले फौजदार कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन लागेको भन्दै राष्ट्रिय जनमोर्चाले विरोध जनाएको छ। नयाँ सरकार गठन बहुमत पुर्याउने उद्देश्यले चौधरीलाई जेलमुक्त गर्न खोजिएको भन्दै जनमोर्चाले आफ्नो राजनैतिक उद्देश्य पूरा गर्न अपराध वा अपराधीलाई प्रयोग गर्ने कार्यले दण्डहीनता बढ्ने उल्लेख गरिएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मंगलबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सरकारले टिकापुर जघन्य हत्याकाण्डमा संलग्न रेशम चौधरीलाई जेलमुक्त गर्नका लागि फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन राष्ट्रपतिकोमा सिफारिस गरेको कार्यप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकार बनाउन बहुमत पुर्याउने उद्देश्यले दण्डहीनताहरूलाई प्रश्रय दिने र अध्यादेश ल्याउन सरकारले गलत निर्णय गरेको छ। उक्त कुरा विज्ञप्तिमा उल्लेख छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले ऐन नियम बनाउने क्रममा दलहरू विभाजित हुन नहुने बताउनु भएको छ। मंगलबार प्रेस लैङ्गिक नीति सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा रहेका दलहरू नीतिगत नियमन निर्णयका बेलामा एक ठाउँमा उभिनुपर्ने बताउनु भएको हो। उहाँले आम नागरिकहरूका समस्या समाधानका लागि नीति नियम बनाउने कुरामा सबै राजनीतिक दलहरूले समस्या समाधानका लागि गहन अध्ययन र अनुसन्धान गरी एकत्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सुरुवातमा नै नीति निर्माणका लागि सम्बन्धित निकायहरूले राजनीतिक दल र सरकारलाई आवश्यक सुझाव र परामर्श दिन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले नेपालमा सुरुवाती चरणमा कुनै कुरा नराख्ने तर नीति निर्माणको अन्तिम बेलामा आएर विभिन्न तर्कहरू अगाडि सार्ने प्रवृत्ति रहेको कारण पनि कतिपय ऐन कानूनको संशोधन र निर्माण हुन नसकेको बताउनुभयो। महामन्त्री थापाले सरकारी पक्षलाई सबैले सबै क्षेत्रमा आफ्ना क्षेत्रका समस्या समाधानका लागि हुन सक्ने सम्भावित कुराको जानकारी समयमा नै गराइरहने हो भने नीति निर्माणकर्ताले पनि सोही अनुसारको निर्माणका कुरामा आफ्ना धारणाहरू थप सशक्त र गम्भीरताका साथ उठाउन सक्ने बताउनुभयो। सरकारले विपद जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रममा स्थानीय प्रविधि तथा नयाँ आविष्कारहरूलाई प्राथमिकता दिने उद्देश्य साथ सरकारवालासँग परामर्श सुरु गरेको छ। गृह मन्त्रालयले मंगलबार काठमाडौँमा विपद जोखिम न्यूनीकरण क्षेत्रमा काम गर्दै आएका तथा जोखिम न्यूनीकरणका लागि भएका स्थानीय प्रशय तथा आविष्कार संघ संस्थासँग परामर्श गरेको हो। कार्यक्रममा विभिन्न किसिमका विपदजन्य घटनाबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि स्थानीय संघ संस्थाहरूले अवलम्बन गरेको स्थानीय प्रविधि तथा आविष्कारका बारेमा पनि छलफल भएको छ। छलफलपछि मन्त्रालयले विपद जोखिम न्यूनीकरणका लागि गरिने सरकारी प्रयासहरूलाई प्रभावकारी बनाउनका लागि उपयोगी हुन सक्ने स्थानीय प्रविधि तथा नयाँ आविष्कारलाई सरकारी कार्ययोजनामा राख्ने बताएको छ। कार्यक्रममा गृह सचिव विनोद प्रकाश सिंहले स्थानीय स्तरमा भएको विपद जोखिम न्यूनीकरणका सफल अभ्यासहरूलाई सरकारले प्राथमिकता दिने बताउनुभयो। विपद जोखिम न्यूनीकरणका क्षेत्रमा नेपालमा जनचेतना फैलाउने काम पर्याप्त भए पनि विपदमैत्री विकास निर्माण सम्बन्धमा भने नीति नियमहरू बन्न नसकेको उहाँको भनाइ छ। उहाँले सरोकारवाला निकाय गम्भीर बन्न नसकेको कारण विकास निर्माण सम्बन्धमा भएका नीति तथा कानूनहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेको स्वीकार गर्नुभयो। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासुले तत्काल स्वतन्त्र विद्यार्थी युनियन सबियुको निर्वाचन घोषणा गर्न त्रिभुवन विश्वविद्यालयलाई आग्रह गरेको छ। मंगलबार सुनिता बराल अध्यक्ष सहितको टोलीले त्रिवी उपकुलपति धर्मकान्त बास्कोटालाई ज्ञापन पत्र बुझाउँदै तत्काल सबियु चुनावको मिति घोषणा गर्न माग गर्नुभएको हो। अब कुनै पनि बहानामा सबियु निर्वाचन नगराउने छुट विश्वविद्यालयलाई हुने छैन, अध्यक्ष बरालले विज्ञप्तिमा भन्नुभएको छ। विश्वविद्यालयमा सबियु नहुँदा शैक्षिक माफिया मौल्याउने र विद्यार्थीका नाममा अराजक गतिविधि बढ्ने गरेको पनि अनेरास्ववियुले बताएको छ। जब विश्वविद्यालयमा सोभिविहीन हुन्छ त्यहाँ एकातिर शैक्षिक माफियाहरू मौलाउने र अर्कोतिर विद्यार्थीका नाममा अराजकता र अपराधीकरण चुलिँदै जान्छ भन्ने तथ्य पनि प्रश्नपत्र सम्बन्धी मुद्दा, विश्वविद्यालयमा भएका निरन्तरताको तालाबन्दी र प्राध्यापकमाथिको साङ्गीतिक आक्रमणले थप पुष्टि गरेका छन् अनि रासेबीको विज्ञप्तिमा भनिएको छ। उपकुलपति बास्कोटाले यस वर्ष सोभियोको चुनाव हुने भन्दै तयारीमा लाग्न आग्रह गरेको अनि रासेबीका केन्द्रीय सचिवालय सदस्य मदन विष्टले जानकारी दिनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाश पाएर मंगलबारबाट न्यायपालिका नेतृत्वबाट बाहिरिनु भएको छ। 65 वर्ष उमेर हदका कारण उहाँ मंगलबारबाट अनिवार्य अवकाशमा जान लाग्नु भएको हो। नियुक्त भएदेखि नै विवादमा तानिनु भएका जबराले झण्डै 4 वर्षको कार्यकालमा 10 महिना त निलम्बित अवस्थामै बिताउनुभयो। कार्यकालको अन्तिम वर्षमा उहाँले महाअभियोगको सामना गर्नु पर्यो। निवृत्त हुँदा पनि जबराले आफूमाथि लागेको महाअभियोगको कलङ्क बोकेरै जाँदै हुनुहुन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा न्यायालयकै विश्वसनीयतामाथि प्रश्न खडा भएको छ। न्यायमूर्तिका रूपमा उहाँले गरेका फैसलादेखि सर्वोच्चको नेतृत्व गर्दै मङ्सिर 27 गते अनिवार्य अवकाश पाउँदासम्म उहाँकै कारण भएको विवादले न्यायपालिकाभित्रको विकृति सतहमै देखिएको छ। जबरा विरुद्ध 21वटा आरोप लगाएर सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले गत फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। तर महाभियोगमा टुङ्गोमा पुग्न सकेन। त्यही कारण जबराले महाभियोगको कलङ्क बोकेर मात्र होइन, न्यायालयमाथिको विश्वसनीयतामा समेत धमिल्याएर बाहिर गएको जनाइएको छ। जबराको नियुक्तिदेखि नै उहाँले गरेका कैयौं फैसला र बहिर्गमन पनि विवादित छन्। भारतका विभिन्न स्थानमा नेपालबाट उच्चस्तरीय शैक्षिक भ्रमण हुने भएको छ। काठमाडौँ विश्वविद्यालयको आयोजनामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल सहितको उच्चस्तरीय भ्रमण हुन लागेको हो। काठमाडौँ विश्वविद्यालयको आयोजनामा पुस 2 देखि पुस 9 गतेसम्म भारतको चेन्नई, हैदराबाद र तिरुपति लगायतका क्षेत्रमा उच्चस्तरीय शैक्षिक भ्रमण हुन लागेको हो। काठमाडौँ विश्वविद्यालय केयु र Indian Institute of Technology IIT Madras बीच मास्टर डिग्री कक्षा सञ्चालन गर्ने विषयमा सम्झौता भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणका बेलामा केयु र आईआईटी बीच मास्टर डिग्रीमा एनर्जी साइन्सका कार्यक्रमहरू सञ्चालन गर्ने विषयमा सम्झौता भएको थियो। सोही आधारमा मद्रासका कक्षाहरू सञ्चालन भइरहेका छन्। भ्रमणका क्रममा उक्त कार्यक्रमको अवलोकन गर्ने समेत कार्यक्रम तय भएको छ। काठमाडौँ विश्वविद्यालयले आयोजनामा हुने उक्त भ्रमणमा शिक्षा मन्त्री पौडेलले नेतृत्व गर्ने जनाएको छ। आफ्नो भ्रमणको विषयमा शिक्षा मन्त्री पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराउनु भएको हो। भ्रमणको विषय र आफूले गर्ने कामका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको जनाइएको छ। मधेसी आयोगले थारू र मुस्लिमहरूलाई मधेसी समुदायको सूचीबाट हटाउने निर्णय गरेको छ। आयोगको मङ्सिर 20 गतेको बैठकबाट यसबारे निर्णय गरेको हो। मधेसी समुदायको थर सूचीकरण अध्ययन प्रतिवेदन 2078 को उपसमूह 1 मा रहेको थारू र 2 मा रहेको मुस्लिमको सूची हटाउने निर्णय भएको आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले जानकारी दिनुभयो। यसअगाडि मधेस आयोगले थारू र मुस्लिमलाई मधेसी समुदायको सूचीमा राखेर राष्ट्रपतिलाई सिफारिस सहितको प्रतिवेदन बुझाएपछि विरोध भएको थियो। सो निर्णय कार्यान्वयनका लागि आयोगका उपसचिव सविता डंगोलले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्र पठाउनु भएको हो। थारू र मुस्लिम समुदायका विभिन्न संघ संस्थाहरूले थारू र मुस्लिम समुदायको छुट्टै पहिचान र सभ्यता रहेको भन्दै मधेसी क्लस्टरमा आफूहरूलाई नराख्न आयोगमा निवेदन दिएका थिए। दत्तका अनुसार सो निवेदनमाथि आयोगले निर्णय लिँदै सूचीबाट हटाउने निर्णय भएको थियो। मधेस आयोगले 78-79 को वार्षिक प्रतिवेदन मार्फत राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष थारू र मुस्लिम सहित 149 जातलाई मधेसी रूपमा सिफारिस गरेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले आफू नेतृत्वको प्रदेश सरकारले संघीयता कार्यान्वयनका लागि गर्व गर्न लायक काम गरेको दावी गर्नुभएको छ। लुम्बिनी प्रदेश कार्यालय बुटवलले लालमटियामा रहेको मुख्यमन्त्री कार्यालयमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले यस्तो भनाइराख्नु भएको हो। मुख्यमन्त्री केसीले प्रदेशको राजधानी सार्ने अघिल्लो प्रदेश सरकारको निर्णय आफूले कार्यान्वयन गर्न सफल भएको पनि स्पष्ट पार्नुभयो। आफू नेतृत्वको प्रदेश सरकारले प्रदेशभित्र रहेका सबै जिल्लालाई जोड्ने गरी 1300 किलोमिटर पहाडी मार्ग सम्पन्न गरेको, लुम्बिनी प्रादेशिक विशेषज्ञ अस्पताल तथा लुम्बिनी प्रादेशिक विश्वविद्यालय स्थापना गरेर संघीय शासन व्यवस्थापनलाई बलियो बनाउने दायित्व पूरा गरेको पनि उहाँको भनाइ थियो। प्रदेशसभाले पारित गरेको प्रस्तावलाई पूर्ण रूपमा कार्यान्वयन गरेर संघीय व्यवस्थालाई बलियो बनाइदिने जिम्मेवारी पूरा गर्ने मेरो दायित्व थियो। यो अन्तिम समयमा पूरा गर्ने अवसर प्राप्त भएको छ, मुख्यमन्त्री केसीले भन्नुभयो।
चितवनको चितवन गार्डन रिसोर्टमा बिहे भोज खाएका 300 जना बिरामी भएका छन्। बिहे भोज खाएकाहरूलाई पखला लाग्ने, बान्ता हुने, ज्वरो आउने जस्ता समस्या देखिएको छ। कतिपय बिरामी भरतपुरको नेसनल सिटी अस्पतालमा भर्ना भएका छन्। एउटै भोजमा सहभागी भएर पखला, बान्ता, ज्वरो आएका बिरामीहरू अस्पताल भर्ना भएको अस्पतालका फिजिसियन डाक्टर गौरीराम महतोले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म अस्पतालमा 70 जना भन्दा बढी बिरामीको उपचार भइरहेको छ। अहिले 35 जना बिरामी अस्पताल भर्ना भएका डाक्टर महतोले जानकारी दिनुभयो। उनीहरू सबैको अवस्था अहिले स्टेबल रहेको छ। सबैको लक्षण उस्तै देखिन्छ। हेर्दा होटलको खानाबाट फुड पोइजन भएको जस्तो देखिन्छ, डाक्टर महतोले भन्नुभयो। बिरामी परेकाहरू नवलपुरको गैँडाकोट 1 का गणेश ढकाल र भरतपुर 10 की करिश्मा अधिकारीको मङ्सिर 23 गतेको विवाह समारोहमा सहभागी भएका थिए। नारायणगढ मुगलिन सडक खण्डमा दैनिक 4 घण्टा सवारी आगमन रोकिने भएको छ। सडक खण्डमा पर्ने पुल निर्माणका लागि सवारी रोक्न लागि हो। जिल्ला प्रशासन कार्यालय चितवनले मंगलबार सम्पन्न सरकारवालाहरूको बैठकबाट पुस 5 गतेबाट एक महिनाका लागि सडक रोकेर निर्माण कार्य गर्ने जनाएको हो। सडक बिहान 11 बजेबाट दिउँसो 3 बजेसम्म रोकिने भएको छ। भौगोलिक रूपमा कठिन ठाउँमा समेत सिमलताल, काली खोला, तुइन खोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड काट्ने लगायतका कामको लागि सवारी आगमन रोक्न लागि हो। प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा भएको बैठकले नारायणघाट तर्फबाट जाने यात्रुवाहक बस, मिनी माइक्रोबस, साना सवारी साधनलाई 15 किलो बजारदेखि जुगेडीसम्म बिहान 11 बजेसम्म रोक्ने निर्णय गरेको छ। यसै मालवाहक ट्रक, लरी, ट्रेलर, ट्रिपर, ट्याङ्कर लगायतका भारी सवारी साधनलाई भतेरी जंगलदेखि रामनगरसम्म बिहान 10 बजेर 50 मिनटदेखि रोकिने जनाइएको छ। दीपकराज गिरी र दिपाश्री निरौलाले निर्माण गरेको मल्टिप्लेक्स फिल्म हल आगामी वैशाख 1 गतेबाट सञ्चालनमा आउने भएको छ। आईएनआई सिनेमाजको फ्रेन्चाइज अन्तर्गत सञ्चालन हुने उक्त हल नयाँ बानेश्वर चोकमा बनेको नयाँ बानेश्वर सेन्टरमा सञ्चालन हुनेछ। मंगलबार बिहान उक्त मलको शुभारम्भ भएको हो। शुभारम्भ समारोहमा दीपक दिपा र निर्मल उपस्थित रहेका थिए। ती तिनैजनाले छक्का पन्जा 4मा सहकार्य गरिरहेका छन्। छक्का पन्जा 4 तर फागुन 19 गतेबाट प्रदर्शन मिति घोषणा गरिसकेकाले दीपक दिपाकै हलमा उक्त फिल्मको ओपनिङ हुने छैन। दुईवटा अडिटोरियम रहेको हलमा 200-200 दर्शक क्षमता रहेको छ। वैशाख 1 गते रिलिज हुने फिल्महरू जारी नाइ नभन्नु ल छ र भागवत गीताको कारण यो नयाँ हलले राम्रोसँग दर्शक तान्ने अपेक्षा गरिएको छ। नेपालको दोस्रो ठूलो मल्टिप्लेक्स चेन आईएनआईका काठमाडौँमा यो सहित दुई फ्रेन्चाइज पुगेका छन् भने यसअगाडि पोखरा, बुटवल र चितवनमा पनि हलले आउटलेट विस्तार गरिसकेको छ। यसैबीच छक्का पन्जा 4को बाँकी छायाङ्कन पुस 1 गतेबाट सुरु हुने भएको छ। निर्माता तथा अभिनेता गिरीले काठमाडौँ र उपत्यका बाहिर केही ठाउँमा बाँकी सुटिङ हुने जानकारी दिएका हुन्। रुस युक्रेन युद्धका कारण युक्रेनमा क्षतिग्रस्त भएको संरचना पुनर्निर्माणका लागि सहयोग जुटाउन फ्रान्सले अन्तर्राष्ट्रिय सम्मेलनको आह्वान गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले राजनीतिज्ञ, सहायता निकाय तथा विभिन्न कम्पनीको भेला आह्वान गर्नुभएको हो। पेरिसमा हुन लागेको अन्तर्राष्ट्रिय दाता सम्मेलनको किएभलाई वित्तीय तथा उपकरण दुवै केही तत्काल सहायता प्रदान गर्ने उद्देश्य राखेको the Washington पोस्टले जनाएको छ। युक्रेनको समर्थनमा हुन लागेको यो अन्तर्राष्ट्रिय सम्मेलनले पूर्वाधार मर्मतका लागि आर्थिक तथा भौतिक सामग्री जुटाउन पहल गर्नेछ। यो सम्मेलनमा फ्रान्स तथा युक्रेनका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। फ्रान्सका राष्ट्रपति म्याक्रोले व्यक्तिगत रूपमा र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भिडियो सन्देश मार्फत सम्बोधन गर्नुहुनेछ। अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनीले सोमबार क्रोएसियासँगको खेल अगाडि क्रोएसिया आफूहरूको एक टक्कर प्रतिस्पर्धी भएको बताउनु भएको छ। उहाँले टिम नेदरल्यान्डसँगको क्वार्टर फाइनलको जित पछि पनि क्वार्टर फाइनल खेलमा जित हार परेपछि भावनात्मक रूपमा निकै थाकेको बताउनु भएको हो। मंगलबार राति 12:45 बजे लुसेल स्टेडियममा सेमिफाइनल खेल हुने अगाडि पत्रकार सम्मेलनमा क्रोएसियाको टिम एकता आफूहरूका लागि चुनौती बनेको बताउनु भएको थियो। हामीले एक प्रतिस्पर्धात्मक खेलको आशा गरेका छौँ। यो खेल राम्रो टिमको विरुद्ध छ। उहाँहरू एक टिम बनेर खेल्नुहुनेछ। यो हाम्रो लागि एक चुनौती हो, उहाँको भनाइ छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।